नमस्कार साथीहरू, एमएस वर्ड ट्युटोरियलको यो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी चाहिँ इन्सर्ट ट्याबको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ र यो इन्सर्ट ट्याबमा चाहिँ आज हामी पेजेसको बारेमा चाहिँ बुझ्न गइरहेको छौँ, जसमा सुरुमा आउँछ कभर पेज। तपाईँले आफैले नै एमएस वर्डमा चाहिँ जुन यो पेजेसहरू छ यसमा चाहिँ यो जुन यो हामीले डकुमेन्ट बनाइरहेको छौँ यसमा चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नै स्टाइलले नै हामी कभर पेज बनाउन सक्छौँ। तर तपाईँलाई चाहिँ आफूले यही एमएस वर्डले दिएको कभर पेजहरूको युज गर्न मन लाग्छ भने चाहिँ यसको युज गर्न सक्छौँ। यसको लागि चाहिँ सिम्पल यहाँ गएर चाहिँ कभर पेजमा जान सक्छौँ र आफूलाई कस्तो स्टाइल मन परेको छ त्यो किसिमको स्टाइल चुज गर्न सक्छौँ। जस्तै एक्जाम्पललाई मैले यो चुज गरेँ र हाम्रो यो पेजको सबभन्दा माथि यस्तो स्टाइलको चाहिँ एउटा कभर पेज आइसकेको छ। यसमा विभिन्न किसिमको कभर पेज स्टाइलहरू छ, आफूलाई मन परेको स्टाइल अनुसार चुज गर्न सक्छौँ। र सिम्पल यहाँ टाइप your document भनेको ठाउँमा चाहिँ जस्तै आफूले टाइप गर्न सक्छौँ। र आफूले यहाँ आफूलाई चाहिएको इन्फर्मेसन यहाँ इन्ट्री गरेर हामी एउटा कभर पेज डिजाइन गर्न सक्छौँ। र आफूलाई चाहिएको छैन भने सिम्पल यसलाई रिमुभ कभर पेज गर्नुभयो भने हटाउन सकिन्छ। र यसमा आउँछ ब्ल्याङ्क पेज र पेज ब्रेक। ब्ल्याङ्क पेज भनेको चाहिँ सिम्पल तपाईँलाई कुनै ठाउँमा चाहिँ एउटा खाली पेज चाहिएको छ, नर्मली तपाईँ इन्टर हानेर चेन्ज गर्नुहुन्छ होला। जस्तै मानौँ मलाई यहाँ चाहिँ एउटा खाली पेज चाहिएको छ भने तपाईँ इन्टर हान्दै यसलाई खाली पेज बनाउन सक्नुहुन्छ। तर त्यसो गर्नुभन्दा पनि तपाईँले सिम्पल यसलाई चाहिँ ब्ल्याङ्क पेजमा कर्सर पोइन्ट राखेर, मानौँ मैले यहाँ कर्सर पोइन्ट राखेको छु, यहाँ राखेर ब्ल्याङ्क पेज क्लिक गर्नुभयो भने त्यो ठाउँमा चाहिँ एउटा ब्ल्याङ्क पेज आउँछ। तपाईँलाई कुन चाहिँ ठाउँ चाहिएको छ त्यहाँ क्लिक गरेर ब्ल्याङ्क पेज क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ एउटा ब्ल्याङ्क पेज आएको छ। र अर्को आउँछ पेज ब्रेक। पेज ब्रेकमा चाहिँ जहाँ कर्सर पोइन्ट राख्नु भएको छ त्यहाँ चाहिँ तपाईँले पेज ब्रेक गर्नुभयो भने यो गएर तल त्यस पेजको मुनिपट्टि पेजमा गएर चाहिँ पेज बस्ने हुन्छ। सिम्पल जस्तै एक्जाम्पलको लागि यहाँ गएर क्लिक गर्नुभयो र पेज ब्रेकमा क्लिक गर्नुभयो भने यो तल्लोपट्टि पेजमा गएर चाहिँ बस्ने हुन्छ, यानि कि त्यसको मुनिपट्टि पेजमा गएर चाहिँ बस्ने हुन्छ। पेज ब्रेकको काम यो हो। र मानौ फेरि यसलाई पहिलेको अवस्थामा लानु पर्यो भने सिम्पल तपाईँले ब्याक स्पेसको युज गर्न सक्नुहुन्छ। जस्तै यहाँ मलाई यो ब्ल्याङ्क पेज छ या भनौँ पेज ब्रेक भएको छ, यसलाई फेरि पहिलेको अवस्थामा लिएर आउनु पर्यो भने कर्सर पोइन्ट यहाँ राखेर डिलिट थिच्नुभयो भने अब यहाँ राख्नु भएको छ भने ब्याक स्पेस थिच्न सक्नुहुन्छ जस्तै यसरी, र यहाँ राख्नु भएको छ भने डिलिट थिचेर नि लिएर आउन सकिन्छ। एक्जाम्पल जस्तै यो पेज हामीलाई हटाउनु छ भने सिम्पल मैले कर्सर पोइन्ट यहाँ राखेर डिलिट थिचेँ भने अगाडि आउँछ र यहाँ थिचेर ब्याक स्पेस गर्नुभयो भने यसरी पनि हटाउन सकिन्छ। आज पेजेसको लागि यति नै, बाँकी अर्को भिडियोमा आउँछ। कृपया लाइक, कमेन्ट, के प्रतिक्रिया छ भने कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गर्नुहोला। धन्यवाद।